नेपालका 10 ठूला नेताका सम्पत्ति देखियो अथाह। विदेशी बैंकहरू समेत नेपाली नेताका पैसाले भरिभराउ। अब विदेशी बैंकहरूले नेपाली नेताका पैसा नराख्ने घोषणा। दर्शकवृन्द, नेपालका कुन नेताको कुल सम्पत्ति कति छ त? आज हामी 10 ठूला नेताहरूका सम्पत्ति विवरणको चर्चा परिचर्चा गर्नेछौँ। यस विषयमा तपाईको प्रतिक्रिया कस्तो रहन्छ? पुरै भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यदि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गरेर नजिकै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। दर्शकवृन्द, नम्बर 10 मा रहेका छन् डाक्टर बाबुराम भट्टराई। विक्रम सम्वत 2011 साल असार 4 गते गोर्खा जिल्लाको एउटा सामान्य परिवारमा जन्मिएका डाक्टर बाबुराम भट्टराई हाल 70 वर्ष भएका छन्। गोर्खा जिल्लाको सामान्य परिवारमा जन्मिए पनि गृहयुद्धका बेला माओवादी सशक्त आन्दोलनबाट शान्ति प्रक्रियामा प्रवेश गरेपछि अर्थमन्त्री र प्रधानमन्त्रीको कार्यभार सम्हालिसकेका व्यक्ति हुन् डाक्टर बाबुराम भट्टराई। उनी माओवादी केन्द्रका शक्तिशाली एक नेपाली राजनीतिज्ञ पनि मानिन्थे। उनी गृहयुद्धका बेला माओवादीका प्रमुख नेता पनि थिए। विक्रम सम्वत 2048 सालदेखि भट्टराई राजनीतिमा होमिएका थिए। जनयुद्ध चर्किन थालेपछि विक्रम सम्वत 2052 सालदेखि उनी भूमिगत भएका थिए। दर्शकवृन्द, भारतबाट पीएचडी गरेका डाक्टर बाबुराम भट्टराई टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य 1 करोड 50 लाख रुपैयाँ बराबर रहेको छ। जेनजी आन्दोलन अगाडिसम्म उनी सुविधा सम्पन्न टोखा हाउजिङमा बस्थे। जेनजी आन्दोलनमा उक्त घर जलाएपछि अहिले उनी भाडाको घरमा बस्दै आइरहेका छन्। उनको टोखामा घर, टोयोटाको ल्यान्ड क्रुजर गाडी, पुर्ख्यौली घर गोर्खामा पुरानो घर, जग्गा, सुन चाँदीका गरगहना र नेपालका केही बैंकहरूमा बैंक ब्यालेन्स रहेको छ। दर्शकवृन्द, नम्बर 9 मा रहेकी छिन् विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीको जन्म विक्रम सम्वत 2018 साल असार 5 गते भोजपुरमा भएको थियो। लोकप्रिय नेता मदन भण्डारीको हत्यापछि राजनीतिमा होमिएकी उनी हाल 64 वर्ष भएकी छिन्। विद्यादेवी भण्डारीले सन् 2009 देखि सन् 2011 सम्म रक्षा मन्त्रीको कार्यभार सम्हालेकी थिइन्। विद्यादेवी भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति पनि हुन्। राष्ट्रपतिको अवकाशपछि सरकारी सेवा सुविधा त्यागेर फेरि पनि सशक्त राजनीतिमा लागेकी उनको पढाइको कुरा गर्दा उनले बीए गरेकी छिन्। बुलेट प्रुफ गाडी चढ्ने विद्यादेवी भण्डारीको काठमाडौँमा भव्य घर, केही टुक्रा घडेरी, भोजपुरमा पुर्ख्यौली घर, जमिन, सुविधा सम्पन्न गाडी, सुन चाँदीका गरगहना र नेपालका केही बैंकहरूमा बैंक ब्यालेन्स रहेको छ। दर्शकवृन्द, नम्बर 8 मा रहेका छन् गगन थापा। गगन थापाको जन्म विक्रम सम्वत 2033 साल साउन 4 गते भएको थियो। हाल 50 वर्ष भएका गगन थापाको पुर्ख्यौली घर सोलुखुम्बु हो। सोलुखुम्बुमा जन्मिएका गगन थापाको सानो छँदा इन्जिनियर बन्ने इच्छा भए पनि सन् 2008 को निर्वाचनबाट संविधान सभाको सदस्यमा निर्वाचित भएपछि गगन थापा त्यति बेला स्वास्थ्य मन्त्री समेत भएका थिए। उनी सशक्त राजनीतिमा लागेको लगभग 16 वर्ष भएको छ। एसएलसीमा 80% अङ्क ल्याएर उत्तीर्ण भएका गगन थापाले सोसियोलोजीबाट एमए गरेका छन्। उनी टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य 1 करोड 50 लाख रुपैयाँ बराबर रहेको छ। गगन थापाको काठमाडौँको कपनमा सुसम्पन्न घर, केही टुक्रा घडेरी, पुर्ख्यौली थलो सोलुखुम्बुमा घर, जमिन, सुविधा सम्पन्न गाडी, सुन चाँदीका गरगहना र नेपालका विभिन्न बैंकहरूमा बैंक ब्यालेन्स रहेको छ।
दर्शकवृन्द, नम्बर 6 मा रहेका छन् माधव कुमार नेपाल। माधव कुमार नेपालको जन्म विक्रम सम्वत 2009 साल फागुन 23 गते रौतहटमा भएको थियो। हाल 72 वर्ष भएका माधव कुमार नेपाल सन् 2009 देखि सन् 2011 सम्म प्रधानमन्त्रीको पदभार सम्हालेका थिए। उनी टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य 1 करोड 50 लाख रुपैयाँ बराबर रहेको छ। उनको कोटेश्वरमा 6 आना क्षेत्रफलमा 3 तलाको बाहिरबाट हेर्दा साधारण देखिने भित्र सुविधा सम्पन्नको घर, रौतहटमा पर्याप्त जमिन, सुविधा सम्पन्न गाडी, सुन चाँदीका गरगहना र नेपालका बैंकहरूमा बैंक ब्यालेन्स रहेको छ। दर्शकवृन्द, नम्बर 7 मा रहेका छन् कृष्ण बहादुर महरा। कृष्ण बहादुर महराको जन्म विक्रम सम्वत 2015 साल असार 15 गते रोल्पाको लिबाङमा एउटा सामान्य परिवारमा भएको थियो। केही समय अघि सुन प्रकरणमा पक्राउ परेर हाजिरी जमानतमा छुटेका र फेरि उक्त प्रकरणमा जेल परेका कृष्ण बहादुर महरा बेला बेलामा विवादमा आइरहने नेता हुन्। उनी माओवादी केन्द्रका शक्तिशाली एक नेपाली राजनीतिज्ञ पनि मानिन्थे। उनी गृहयुद्धका बेला माओवादीका प्रमुख नेता थिए। माओवादी शान्ति प्रक्रियामा प्रवेश गरेपछि उनी पटक पटक संसद संविधान सभामा निर्वाचित भएर क्याबिनेट मन्त्री पनि भए। 2074 को विधायिका चुनावमा प्रतिनिधि सभामा उनको निर्वाचित पछि उनी सदन सभामुख निर्वाचित भए। तर विक्रम सम्वत 2076 साल असोजमा संसदीय कर्मचारीद्वारा बलात्कार प्रयासको आरोप लागेपछि राजीनामा दिए। उनले विक्रम सम्वत 2076 को फागुनमा सफाई पाएका थिए। महराले राजनीति सुरु गरेपछि दाङमा बसाइँ सरेका थिए। महराले 6, 7 र 8 कक्षा भारतमा पढे पनि नेपालबाटै एसएलसी सकेका थिए। एसएलसी सकेर नेपालगञ्ज पढ्न गएका महराले नेपालगञ्जबाटै आइएससी सकेर केही समय शिक्षक पेसा समेत गरेका थिए। विक्रम सम्वत 2048 सालदेखि शिक्षक पेसा छोडेर महरा राजनीतिमा होमिएका थिए। जनयुद्ध चर्किन थालेपछि विक्रम सम्वत 2052 सालदेखि महरा भूमिगत भएका थिए। महरा भूमिगत भएपछि 4 बच्चालाई पढाउन र घर खर्च चलाउन समेत हम्मे हम्मे परेपछि उनकी श्रीमती सीताले खसी बाख्रा र कुखुरा पालेर बेचबिखन गर्ने र खेतीपाती गरेर गुजारा चलाउने गर्थिन्। दर्शकवृन्द, यस्तो दुःख झेलेको महराको परिवार जब महरा विक्रम सम्वत 2064 सालमा पहिलो पटक मन्त्री भए त्यसपछि उनको परिवारले पछाडि फर्किएर कहिल्यै हेर्न परेन। महराको अहिले रोल्पाको लिबाङ, दाङ, कपिलवस्तु लगायत अन्य ठाउँमा भव्य घर र घडेरीहरू छन्। उनी सुविधा सम्पन्न गाडी चढ्छन्। उनीसँग सुन चाँदीका गरगहना र नेपालका विभिन्न बैंकका खाताहरूमा पैसा रहेको छ। हाम्रो विश्लेषण अनुसार र विकिपिडिया बिजनेस इन्साइडरको अनुसार कृष्ण बहादुर महराको कुल देखावटी सम्पत्ति 5 मिलियन डलर भन्दा धेरै रहेको छ, जसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्ने हो भने 65 करोड भन्दा पनि बढी हुन जान्छ। दर्शकवृन्द, नम्बर 5 मा रहेका छन् रामचन्द्र पौडेल। रामचन्द्र पौडेलको जन्म विक्रम सम्वत 2001 साल भदौ 22 गते तनहुँमा भएको थियो। हाल उनी 81 वर्ष भएका छन्। पौडेल अहिले राष्ट्रपतिको कार्यभार सम्हाल्न थालेदेखि नेपाल सरकारले उपलब्ध गराएको शीतल निवासमा बसोबास गर्दै आइरहेका छन्। उनी अहिले नेपाल सरकारले उपलब्ध गराएको बुलेट प्रुफ कार र हेलिकप्टर चढे पनि उनको आफ्नै टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार छ। पौडेलको काठमाडौँमा 7 रोपनी जग्गा, एउटा घर, पुर्ख्यौली थलो तनहुँमा घर जग्गा, सुन चाँदीका गरगहना र नेपालका विभिन्न बैंकहरूमा बैंक ब्यालेन्स रहेको छ।
उनको स्विस बैंकमा समेत टन्नै पैसा रहेको अनुमान समेत गरिएको छ। यद्यपि यसलाई कुनै पनि निकायले पुष्टि गरिसकेको छैन। काठमाडौँमा रहेको पौडेलको 7 रोपनी जग्गा मध्ये 1.5 रोपनी जग्गा मात्रै पौडेलको नाममा रहेको छ। बाँकी जग्गा उनको आफन्तको नाममा रहेको छ। दर्शकवृन्द, नम्बर 4 मा रहेका छन् काठमाडौँका मेयर बालेन्द्र शाह बालेन। उनको जन्म विक्रम सम्वत 2047 साल वैशाख 24 गते काठमाडौँमा भएको थियो। उनले भारतको कर्नाटकबाट संरचनात्मक इन्जिनियरिङमा मास्टर डिग्री गरेका छन्। उनी सुजुकीको कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य 35 लाख रुपैयाँ बराबर रहेको छ। बालेन्द्र शाहको काठमाडौँ नरदेवीमा घर, सुजुकीको कार, सुन चाँदीका गरगहना, बैंक ब्यालेन्स साथै उनको पुर्ख्यौली घर महोत्तरीमा 70 बिघा जमिन र घर रहेको छ। बालेन्द्र शाहको यति धेरै पुर्ख्यौली सम्पत्ति जति अहिलेसम्म नेपालका कुनै पनि नेताको छैन। दर्शकवृन्द, नम्बर 3 मा रहेका छन् केपी शर्मा ओली। उनको जन्म विक्रम सम्वत 2008 साल फागुन 10 गते तेह्रथुममा भएको थियो। हाल उनी 74 वर्ष भएका छन्। उनले पटक पटक प्रधानमन्त्रीको कार्यभार सम्हालिसकेका छन्। उनले कक्षा 10 उत्तीर्ण गरेका छन्। केपी शर्मा ओली टोयोटा कम्पनीको ultra high Land Cruiser V8 bullet proof गाडी चढ्छन्। उनको भक्तपुरको बालकोटमा आकर्षक घर थियो, तर जेनजी आन्दोलनमा उक्त घर जलेपछि अहिले गुन्डुमा भाडाको घरमा बस्छन्। उनको भक्तपुरमा घर, पुर्ख्यौली घर झापामा पनि पक्की घर जग्गा छ। सुविधा सम्पन्न गाडी, सुन चाँदीका गरगहना र नेपालका विभिन्न बैंकहरूमा बैंक ब्यालेन्स समेत रहेको छ भने उनको कम्बोडिया र स्विस बैंकमा समेत टन्नै पैसा रहेको अनुमान समेत गरिएको छ। यद्यपि यसलाई कुनै निकायले पुष्टि गरेको छैन। उनको पुर्ख्यौली घर झापामा उनको आफन्त बस्ने गरेका छन्। दर्शकवृन्द, नम्बर 2 मा रहेका छन् शेरबहादुर देउबा। दर्शकवृन्द, नम्बर 1 मा रहेका छन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड उपनामले चिनिएका पुष्पकमल दाहालको जन्म विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते कास्की जिल्लामा भएको थियो। हाल 71 वर्ष भएका प्रचण्डले पटक पटक प्रधानमन्त्रीको कार्यभार सम्हालिसकेका छन्। उनले कृषि विज्ञान विषयबाट स्नातकोत्तर गरेका छन्। दर्शकवृन्द, प्रचण्डले टोयोटाको ल्यान्ड क्रुजर गाडी चढ्छन्, जसको मूल्य नेपाली बजारमा झन्डै 4 करोड रुपैयाँ पर्छ। आफ्नो नाममा केही पनि सम्पत्ति नभएको बताउने प्रचण्डको घरमा जेनजी आन्दोलनको क्रममा जलाएपछि सुरुङभित्र लुकाएर राखिएको पैसा जलेको भिडियो सार्वजनिक भएको थियो।
उनले बुझाएका देखावटी सम्पत्ति विवरण अनुसार चितवनमा एक कट्ठा जमिन र 3 तोला सुन मात्रै देखाएर संसारकै गरिब प्रधानमन्त्री बन्न खोजेका प्रचण्डका चितवनमा एउटा नयाँ घर, काठमाडौँमा 2वटा आलिशान घर लगायत अरू थुप्रै कुराहरू पनि शङ्कास्पद रहेका छन्। उनको आफन्त र साथीभाइहरूको नाममा समेत देशका विभिन्न ठाउँमा अरबौंको सम्पत्ति रहेको छ र उनको स्विस बैंकमा खरबौं रुपैयाँ रहेको अनुमान गरिएको छ। यद्यपि यसलाई पनि कुनै निकायले पुष्टि गरिसकेको छैन। दर्शकवृन्द, यो भिडियोमा नेपालका चर्चित 10 लोकप्रिय नेताहरूको सम्पत्तिको बारेमा केही चर्चा गर्ने प्रयास गरे। आजको हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। साथै विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। तपाईको सहयोगले हामीलाई भोलिका दिनहरूमा अझै उत्कृष्ट सामग्री बनाउन प्रेरित गर्दछ।